ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आज हामी एउटा गहिरो सत्यमा मनन गरौँ। न त गंगा न त यमुना नै सन्तहरूको संगतको बराबरी गर्न सक्छ। गंगा र यमुना पवित्र नदी हुन्। त्यहाँ स्नान गर्दा शरीर शुद्ध हुन्छ, मन हल्का हुन्छ। तर सन्तहरूको संगत, सत्संगले मात्र मन मात्र होइन, जीवनको दिशा नै बदलिदिन्छ। कलियुगमा तीर्थ घुम्न सबै जान सक्दैनन्, तर यदि भाग्यले सन्तको संगत पाइयो भने त्यो नै सबभन्दा ठुलो तीर्थ हो। पहिलो, सन्त संगत किन तीर्थभन्दा महान? तीर्थले बाहिरी मलिनता हटाउँछ, सन्तले भित्री अज्ञान हटाउँछ। एक व्यक्ति चोरी, मदिरा र गलत सङ्गतमा फसेको थियो। एक दिन उसले सत्सङ्गमा एउटा वचन सुन्यो, मानिसको जीवन अमूल्य छ, यसलाई पापमा होइन प्रकाशमा लगाऊ। त्यो वचन उसको हृदयमा बाण जस्तै लाग्यो। त्यो दिनदेखि उसले गलत बाटो छोड्यो, गुरुको शरणमा आयो र पछि समाजले उसलाई महात्मा भनेर चिन्यो। यसैले भनिन्छ, सत्सङ्गले भाग्य परिवर्तन गर्छ। दोस्रो, साँचो गुरुको मार्गदर्शन अन्धकारबाट प्रकाशतर्फ। अन्धकार भनेको के हो? अज्ञान, अहंकार, मोह, क्रोध, लोभ, यही अन्धकार हो। साँचो गुरु दीपक जस्तै हुन्छ। दीपकले अन्धकारसँग युद्ध गर्दैन, केवल प्रकाश दिन्छ, अन्धकार आफै हट्छ। जस्तै विद्यार्थीलाई शिक्षकले सही दिशा देखाए पनि ऊ सफल हुन्छ। विद्यार्थीलाई शिक्षकले सही दिशा देखाएपछि ऊ सफल हुन्छ। बिरामीलाई डाक्टरले सही उपचार गरेपछि ऊ स्वस्थ हुन्छ। त्यस्तै आत्मिक रोगको उपचार गुरुको आज्ञानले मात्र सम्भव हुन्छ। गुरुको शरणमा जानु भनेको हार मान्नु होइन, सही मार्ग स्वीकार गर्नु हो। असल सङ्गतले खराब सङ्गतलाई नष्ट गर्छ। मानिस जसको सङ्गतमा बस्छ त्यस्तै बन्छ। मदिरा पिउनेहरूको सङ्गतमा बसेको मानिस बिस्तारै त्यस्तै बन्छ। अध्ययनशील र सज्जनहरूको सङ्गतमा बसेको व्यक्ति अनुशासित र सफल बन्छ। फलाम चुम्बकसँग बसेपछि चुम्बकीय हुन्छ। त्यसै गरी साधारण मानिस पनि मानिस सन्तसँग बसेपछि पवित्र बन्छ। आध्यात्मिक निष्कर्ष, जीवन परिवर्तन गर्न ठुलो चमत्कार चाहिँदैन। एउटा साँचो वचन, एउटा साँचो गुरु, एउटा साँचो सङ्गत पर्याप्त छ। यदि हामी सत्सङ्ग रोज्छौँ भने विचार शुद्ध हुन्छ, व्यवहार सुध्रिन्छ, कर्म पवित्र बन्छ, अन्ततः आत्मा उज्यालो हुन्छ। याद गरौँ, कलियुगमा सन्त नै चल्ता पुर्जा तीर्थ हुन्। गंगा शरीर धुन्छ, तर सन्त आत्मा धोइदिन्छ। अन्तिम सन्देश, गलत बाटोमा हिँडेको व्यक्ति पनि यदि एक दिन सन्तको वचनले स्पर्श पायो भने ऊ महात्मा बन्न सक्छ। त्यसैले जीवनमा सङ्गत सचेत भएर छानौँ। सत्सङ्ग नै मुक्ति मार्गको पहिलो पाइला हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।